अरे हाम्रो कुकर चाहिँ यति छ, यो अलिक अभरिलो कुकर। गाडीलाई पनि धेरै पैसा कमाउनु रहेछ साथीहरू। यो चाहिँ 3000 रुपियाँ केजी अरे। आलुचप झन् मिठो, तर लास्टै तातो। के दाजु, हाम्रो गएर बुवालाई देखाउनु पर्यो क्या, यसरी कुटेर बनाउनु पर्दो रहेछ। रवि अर्ग्यानिकबाट यो ल्याएँ। अब यो चाहिँ साथीहरू, स्वागत छ है त तपाईँहरूलाई 2082 सालको यो मेरो अन्तिम भिडियोमा। 2082ले आजदेखि चाहिँ हामीलाई बिदा गरेको जस्तो लाग्दैछ साथीहरू। अनि नाना बोरै छैन। अनि आज चाहिँ हामी म र नाना केर्खातिर जाँदैछौँ। तिन चारवटा उयो छ, कुकर छ। कुकर पनि अब नयाँ भयो भने त्यही बनाएर ल्याउने, अब भएन भने चाहिँ माथि होला, भएन भने चाहिँ म साटेर ल्याउँछु साथीहरू। अनि कुकरलाई चाहिँ बोरामा प्याक गरेर लानुपर्ने हुन्छ। अनि म यहाँ बोरा खोज्दैछु। 1 बजिसकेको छ। आज चाहिँ अलिक ढिलो भएको छ। यता हाम्रो आप्पा चाहिँ पुरै पात्र हेर्नुमा बिजी हुनुहुन्छ। आपा, पात्र ल्याउनु भयो?
ल्याइन है।
ल्याइदिनु?
हँ?
ल्याइदिनु?
ल्याइदेऊ न, को जान्छ?
को?
कुरो ल्याइदेऊ है पात्र।
ल।
त्यो सूर्य ल्याइदेऊ, त्यो।
सूर्य।
सूर्य यो खालको।
अब हाम्रो आप्पालाई चाहिँ पात्र ल्याइदिनु पर्ने हुन्छ। हाम्रो आप्पा चाहिँ पात्र हेर्नुहुन्छ नि त।
देखि त। सूर्य भनेपछि।
खै आपा? यो? ए ल ल, यति भयो, थाहा भयो।
सूर्य भनेर।
इधर हाम्रो कुकर चाहिँ यति छ। यो अलिक अभरिलो कुकर। ल।
राखेन कुकर भने चाहिँ।
अभरिलो कुकर। नाना, बिर्को मात्रै चाहिँ कसरी लाने? यसलाई लगेर अब योसँग मिलाएर यो पनि मैले चेक गरेको होइन, यताबाट सास जान्छ त नि। यस्तो।
हिँडाउ न, खै उयसको चाहिँ बिर्को?
त्यसको? यसको बिर्कै छैन। को हो नि त नि, भरे वेट गरेर के कति हुन्छ साट्नुपर्ने हुन्छ।
कहाँ पुग्छ त्यसको
खै? मेरो नानी चाहिँ आमाले हल्लाउँदै हुनुहुन्छ यहाँ। मोमो चाहियो अरे। उमी आमा? यस्तो एकछिन आमा, म खै फोटो खिच्छु अनि लग्छु। खै, खै।
यसमा धाराको कावास मुक्सुको।
हो। ल, आमाको चाहिँ यस्तो निक्लेको रहेछ, म औषधि ल्याइदिन्छु। आमा, आमु, आमु हटाइ म ख। ल, मैले चाहिँ फोटो खिचिराखेर लगेछु। अनि यसको औषधि पनि ल्याउनु पर्ने हुन्छ।
फेरि म सिक्नुपर्ने छ हौ यो। अब त फेरि बिर्सिसकेँ।
अहिले त अलिक तेल महँगो छ, घटेपछि सिक्नु होला। 200 रुपियाँ क्रस भइसक्यो अरे भन्छ लिटरको।
फेरि?
ल, अब हामी चाहिँ गएको है साथीहरू, केर्खातिर गएर भेटौँला है त। हामी चाहिँ केर्खा आइसक्यौँ है साथीहरू। अनि मेरो कुकरहरू पनि भाडा पसलमा छोडिराखेँ। अब दमक गएर आएर चाहिँ यहाँ दाजुसँग वार्तालाप गर्नुपर्ने हुन्छ। नयाँ कुकर दिनुहुन्छ कि त्यही कुकर बनाइदिनुहुन्छ, दाजुको हातमा छ। मिस्त्री पनि दाजु नै। 82 सालको अन्तिम दिन यस्तो छ चहल पहल। सबैलाई आफ्नो आफ्नो काम सकाउनु छ। गाडीलाई पनि धेरै पैसा कमाउनु रहेछ साथीहरू। पेट्रोलियम पदार्थ बढेर गाडी भाडा पनि बढेछ। केर्खादेखि दमक 20 रुपियाँ थियो, अहिले 30 रुपियाँ बढेछ सर। ए, 30 रुपियाँ, सरी, 10 रुपियाँ बढेर 30 रुपियाँ भएछ। गाडी भाडा बढेर चाहिँ आजै मात्रै हिँड्यो। अब के गर्ने, तिर्नै पर्यो, बढेकै हो। तर यसरी बढो भन्दैमा सबै कुरा बढाउनै पर्छ, घाटै हुन्छ भन्ने पनि अब छैन होला। त्यही हो, सबैलाई मौकाको फाइदा त लिनै मन लाग्छ, त्यही भएर बढेको होला सायद भन्ने लागिरहेछ मलाई। अलिकति आउनु नि त, धुलोमा किन हिँड्नु?
त गाडी गएको छ अहिले।
घाम लागिरहेको छ, छाता साता छैन। यस्तो घाम भनेको हामी अलिअलि बचाइहाल्छौँ। सिटीको चाहिँ भाडा बढाइसकेको छैन दाजु?
छैन।
गाडीले त बढाएछ,
तपाईँहरूले बढाएर दिनु भएन मात्रै हामी लिन्छौँ।
बढाउनै मन लाग्दैन दाइ, के भएको भएको कमाइ छैन त्यही भएर
ए अर्ग्यानिक सिटी हो नि त यो पनि, रवि अर्ग्यानिक, यो पनि अर्ग्यानिक सिटी हो।
है। ल ल हो दाजु, साँच्ची कसरी
धुलो धुवा नआउने हो।
मार्गी मात्रै लाग्नु होला।
कसरी? हावा त आयो त अहिले,
त्यही त, धुलो धुवा नआउने, एसी एयर कन्डिसन।
हावा चाहिँ आयो दाजु, धुलो चाहिँ आज अलिक मौसम पनि राम्रै छ नि त, चिसो चिसो। ए मकैको पिठो ऊ त मकै लानु पर्यो मलाई किन जुम्लातिरको भनेर यस्तो मलाई चाहिँ चेक गर्न मन लाग्यो, चेक गर्न मन लागेको, त्यही भएर हामी जेठानी देउरानी चाहिँ रवि अर्ग्यानिकमा छौँ।
उयो के खेलाउनु मकै पो हो। त्यसो भने
यता हुनुहुन्छ हाम्रो स्टाफ बहिनी, होइन बहिनी?
के को अचार हो बहिनी?
टेस्ट गर्न मन लाग्यो, त्यही भएर म चाहिँ यो चाहिँ के हो बहिनी, ललिपप के के चक्लेट भनेको यही हो?
Chocolate energy white chocolate.
कसरी हो यो?
यो 50 रुपियाँ गोटा।
गोटा मात्रै।
एकछिन लु चाखी हेरौँ न त नि एउटा तपाईँ र मैले। ल त्यो चाहिँ मैले यहाँको कविता होइन, कविता दिदीले खाएको देखेको है, हामी चेक गरिहाल्यौँ न।
के कविता दिदी हो? यो चाहिँ कसरी पर्यो?
5 रुपियाँ गोटा।
गोटाको पर्यो नि। म चाहिँ देखेकै छुइनँ। कुन कुन अरे यो रवि अर्ग्यानिक।
रवि अर्ग्यानिक हामीले चेक गऱ्यौँ है चक्लेट पनि।
यहीँको पो देखेको सबै कुरो।
खुदोले यो त के उयो हो है, फर्सीको दानाहरू
को अन्त के के गर्दा
खान्न?
खुदोमा पकाएको होला।
अँ खुदो हो कि गुड हो? गुड हो। अँ लिनु न अचार ल। हामी चाहिँ यसलाई चाहिँ अब झोलातिर राख्नुपर्ने हुन्छ। तातै दिनुभयो होला नि, खानु नानु दामी छ। मिठो पनि तातो पनि। सेलरोटी मिठो छ, मिठोलाई मिठै भन्नुपर्छ। यसरी अचार ल्याउनुपर्छ नि। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि यहाँ गोजीमा मिठो छ नि मकै, चुरुम चुरुम मजाको ठुल्ठुलो रहेछ। अनि अघि किनेको मकै गोजीमा लाएर खाँदै जाँदैछौँ। हामी चाहिँ यहाँबाट हिँड्दै जाने लगभग 10-15 मिनट लाग्छ होला। हिँड्दै नै तल पसहटसम्म जानु पर्यो। त्यो गाडीमा चढ्ने पैसाले त खाने पो बरु होइन। यहाँ खाने अटो भाडाले चाहिँ हामी पानीपुरी खाने। मागिरहेछ, दिनु न छिटो।
खाने क्या नि?
खानु न। चानो चानो अरे। अब मेरो पालि हो।
जस्तो त बास्ना रहेछ नि यसको पनि।
एसट्रिमभन्दा अलिक अलग छ। हामी चाहिँ त भाउजूको पसलमा रेडबुल खाँदैछौँ है। पहिला हामी धेरै जस्तो आइसक्रिम खान्थ्यौँ, अब आइसक्रिमलाई अलिक क्यान्सल गरेर रेडबुलतिर लागेको।
जे भए तापनि बास्नाहरू चाहिँ त्यस्तो त्यस्तै खालको के,
भाउजू त हेर्नु त, स्वागत छ हजुरलाई मेरो च्यानलमा।
गाइड भन्नुहोस्।
के कस्तो हुनुहुन्छ आज त?
तपाईँको च्यानल एकदम ठिक।
कति राम्री राम्री देखिरहनु भएको छ त।
म त राम्री नै बस्छु नि त।
चिल्लो चिल्लो खसीको मासु खाएर आउनुभयो।
ए
त्यसै पनि राम्री होइन।
म त्यसै राम्री, म त्यसै राम्री होइन,
यता हेर्नु न, आज दाजुलाई त्यो भारतीको बुढा के पो त्यस्तो देखिँदैछ। तपाईँ भारती जस्तै देखिनुहुँदैछ।
भारती नै हो नि त गाइड होइन।
भारतीको पनि काजु बदाम छोराहरू भए, तपाईँहरूको पनि दुइटै छोरा छ नि फेरि।
भारतीको छोरै भयो फेरि।
काजु
अहिलेको काजु, पहिलाको
पहिलाको यो के पो
गोलु, अहिलेको काजु।
गोलु,
नाम राखेको त्यसरी।
उसले आफू राखेको बोलाउने।
भाउजूहरूको पनि काजु र गोलु छ।
ए छ।
अनि 82 साल अब गयो भन्दा पनि हुन्छ भाउजू होइन? 82 साल के कस्तो तरिकाले बित्यो?
83 साल एकदम राम्रो राम्रो, 82 सालमा एकदम राम्रो बित्यो।
82 साल हौ
अब जस 83 सालमा पनि त्यसरी नै बितोस्, राम्रो होस् भन्ने आफ्नो चाहना छ।
भन्ने चाहना छ, बितोस् भन्ने हाम्रो पनि शुभकामना छ। ल ल
हस् त, धन्यवाद।
हाम्रो चाहिँ 82 साल अन्तिम यसरी डुलेर गयो है।
भाउजूहरूको पैसा मालामाल, हाम्रो पैसा फ्याँके फ्याँके,
फाला फाला, हाम्रो चाहिँ फाला फाल जस्तो भइरहेको आज।
हाम्रो चाहिँ फाला फाल्छ।
यता चाहिँ फालाफाल, हामी चाहिँ टिप्ने हो।
तर फिस देखाउँदिनँ।
2082 12 महिना 30मा है।
क्या त यस्तो राम्रो काम गर्दैछ भाइ, लजाएर हैरान फेरि हो।
केही सामान चाहियो भने यता मेरो फोन नम्बर
अनि पो भाइरल भाइरल भएर आउँछ त नि मान्छेहरू। तिमी एकछिन बस्नु थाहा छैन।
यो पनि अब यहाँ दाजुको पसलमा साट्नु पर्नेछ।
यो पस्ने हुन्छ।
एकछिनमा हेरौँ है त यसको के रिजल्ट आउँछ अब हाम्रो सिरबलको।
हजुर छ पछाडि होला क्या।
होइन के दाजु, हाम्रो गएर बुवालाई देखाउनु पर्यो क्या, यसरी कुटेर बनाउनु पर्दो रहेछ। यो कुकर उयो गर्नुलाई नै हो यो।
ठुलो खालको
हुन्छ दाजु, त्यसको माला छ,
भाइ यहाँ यो नि यो खोल्ने कोसिस गर, यो फेर्नुपर्छ टुटी।
माला छ। ल मैले कुकर बनाउनु लगेको, यो पनि बन्यो 5 लिटरे, एउटा 5 लिटरे चाहिँ बनिएन।
दुई टाउकेलाई
अनि यो 2 लिटरे, त्यसको के के ठोकठाक गर्नुभयो।
के बिग्रेको थियो यसको?
अनि यो पनि बनियो। अनि यो चाहिँ नि बहिनी 200-300 त आउँछ अरे, बरु लगेर राख्नु, यो नबेच्नु भनेर आइडिया दिनुभयो।
बेच्दाखेरि 200-300 मात्रै कति
एउटा अर्ग्यानिकबाट यो ल्याएँ। अब यो चाहिँ स्वाद मिठो छ हेर्नु त।
कस्तो हुन्छ यसको स्वाद चाहिँ?
अनि यो आपालाई यो पात्रो ल्याएँ।
आपाले पात्र पठाएको
खानु नि खोइ छुरुम छुरुम नि।
कमलो हुँदो रहेछ नि त।
अनि यो आमालाई औषधि। अनि साथीहरू अब एकछिनमा भेटौँ, अब खानाहरू बनाउनु पर्ने हुन्छ। अनि केटाकेटी म त हैरान लाग्छ। आमामा रेकर्ड गरे जतिकै सास नफेरी कराउँछ त, रेकर्ड गरेको चक्का जतिकै गर्छ नि त केटाकेटीहरू। ए धन्न सबै बन्यो नि बहिनी, नभए कति पनि त नआउने रहेछ। एउटा 400 कति आएको थियो क्या, 1 केजी कति, त्यसको काटेर यिनीहरू ल्याएको क्या।
केजी हिसाबले चाहिँ किन्छ बाटै गर्ने।
केजी हिसाबले। ल 82 सालको अन्तिम सपिङ मैले किन्छु भनेर सोचेको थिइनँ, त्यहाँ गएपछि मलाई रहर लाग्यो। ल साथीहरू अब एकछिनमा भेटौँ है त।
खै नानी।
82 साल राम्रै खुसीको साथै बित्यो, अब आउने दिन पनि यसरी नै बित्योस् भन्ने हाम्रो चाहना। है यिनीहरू खेलेको। ल साथीहरू, आज 2082 सालको अन्तिम दिन भनौँ होइन। आजको काम, आजको अवस्था, आजको दिन चाहिँ एकदम रमाइलो तरिकाले बित्यो। अब समग्रमा भन्नुपर्दाखेरि 2082 साल नै अब खुसीमय नै भयो भनौँ न। कहीँ मिलन कहीँ बिछोड, यो त अब मान्छेको जिन्दगी भएपछि यो त चलि नै रहेछ होइन, जीवन चक्र हो। अनि आज चाहिँ दिनभरि दमक र केर्खा गर्दै हाम्रो चाहिँ दिन बित्यो। अनि यता नानीहरू पनि सुतिसकेको छ। अनि म चाहिँ लुगा धुनु पर्यो भनेर सोचेको, बिहान कस्तो लुगा धुनु भनेको ग्यास्ट्रिकले गर्दा पेट दुखेर अलिक जोस जागरै आएन क्या। अनि किन यस्तो अब धेर करले गर्ने भनेर मैले धुइनँ पनि, बेलुका धुनु भनेको बेलुका पनि यस्तै भयो। भोलि बिहान म मेरो 2083 साल चाहिँ पुरै लुगा धोएबाट सुरुवात होला जस्तो छ। अब आगामी अब गएको दिनहरू जे जस्तो भए पनि अब आउने आगामी दिनहरू चाहिँ तपाईँ हाम्रो एकदम खुसीमय रहोस् होइन। अनि अब त भिडियो के गर्नु र, भिडियो यतिसम्म यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। यसरी नै साथ सपोर्ट दिँदै जानु होला। म पनि अब त्यस्तो राम्रो त हुँदैन कन्टेन्ट होइन, र भए पनि अब यसरी नै दिने जस्तो भिडियो अपलोड गर्ने प्रयास गर्छु भ्याइन्जेलसम्म है। अनि यति भन्दै तपाईँहरूलाई 2083 सालको अग्रिम शुभकामना। रात कट्नै बाँकी छ। त्यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Bye bye, good night. अब भोलि नयाँ दिन, नयाँ काम होइन, नयाँ भिडियोको साथमा हामी भेटौँ। भेट्ने बाचासहित गुड नाइट भन्न चाहन्छु सबैजनालाई। Bye bye.